स्वदेशका खबर नजिकबाट, स्वदेशनेपाल.com।
24 घण्टा ताजा खबरको लागि नजिक रहेको सब्सक्राइब बटन र त्यसैसँग रहेको बेल आइकन घन्टी दबाउन नबिर्सनुहोला।
नेपाली जनतालाई 22 घण्टासम्म लोडसेडिङ खेपाएर कमिसनले मोटाएकाहरूका लागि चकमा दिँदै उज्यालो अभियानमा लागेका कुलमान घिसिङले अर्को सफलता हात पारेका छन्। रामेछापको दुर्गम गाउँ बेथानामा जन्मिएका कुलमानको प्राथमिक शिक्षा गाउँमै बित्यो। 5 कक्षा पास गरेपछि उनी दाईहरूसँग काठमाडौँ आएपछि बालसेवा माध्यमिक विद्यालयमा र पछि अमरास बोर्डिङ स्कुलमा पढे। अस्कल क्याम्पसबाट आइएससी गरेपछि उनी छात्रवृत्तिमा भारतमा जमशेदपुरबाट सन् 1994मा इलेक्ट्रिक इन्जिनियर गरे। पुल्चोक क्याम्पसबाट पावर सिस्टम इन्जिनियरिङमा मास्टर गर्दा integrated resource planning with demand side म्यानेजमेन्टमा thesis गरेका उनले पोखरा विश्वविद्यालयबाट EMB पनि गरेका छन्। सन् 1994मा इन्जिनियरिङ सकेपछि करिब 2051 सालतिर उनी स्वदेश फर्केर नेपाल विद्युत प्राधिकरणमा सातौं तहको इन्जिनियर भए। प्राधिकरणमा काम गर्दा गर्दै कुलमानले रसुवाको चिलिमे जलविद्युत परियोजनाको जिम्मेवारी पाए। चिलिमे हाइड्रो पावरको प्रबन्ध निर्देशक हुँदा चिलिमेकै आम्दानीबाट 3वटा अन्य आयोजनाहरूको निर्माण सुरु गरेका घिसिङलाई पछि आयोजनाबाट हटाइयो। प्राधिकरणको केन्द्रमा आएपछि उनले करिब 2 वर्षसम्म कुनै पनि जिम्मेवारी पाएनन्। 11औं तहका कर्मचारी रहेका घिसिङ सन् 2016 सेप्टेम्बरमा नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक नियुक्त भए। घिसिङ नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक पदमा सेप्टेम्बरमा नियुक्त भए भने नियुक्ति भएको दोस्रो महिना अर्थात् अक्टोबर 30 2073 कार्तिक 14 गते लक्ष्मी पूजामा काठमाडौँबाट लोडसेडिङ मुक्त गर्ने कार्य परीक्षणको रूपमा सुरुवात गरे। सो परीक्षण सफल भएको आधारमा 2073 चैत्र 1 गतेदेखि देशव्यापी रूपमा लोडसेडिङ अन्त्य गर्न उनी सफल भए। काठमाडौँबाट लोडसेडिङ अन्त्यको सुरुवात गरेका घिसिङले त्यसपछि मुलुकभर नै उज्यालो छर्न सफल भए। घिसिङको सफलताले एकपछि अर्को उचाइ लिँदै गएको छ। आजै मात्र 60 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको उद्घाटन गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ स्थित एक्सन रुमबाट यस आयोजनाको उद्घाटन गरेका हुन्। यसैगरी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन र अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आयोजना स्थल नुवाकोटको किस्पाङ गाउँपालिका 5 सिमलेबाट आयोजनाको उद्घाटन गरेका हुन्। उद्घाटनपछि आयोजनाबाट व्यावसायिक रूपमा विद्युत उत्पादन थालिएको छ। माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको पहिलो र दोस्रो युनिट 30-30 मेगावाटबाट क्रमशः गत 3 जेठ र 17 साउनबाट परीक्षण उत्पादन सुरु भएको थियो। नेपाल सरकार तथा नेपाल विद्युत प्राधिकरणको लगानी र चिनिया सरकारको सहुलियतपूर्ण ऋणमा निर्माण भएको आयोजनाको अनुमानित लागत 14 अर्ब 43 करोड रुपियाँ निर्माण अवधिको ब्याज बाहेक थियो। निर्माण अवधिको 2 अर्ब 89 करोड ब्याजसहित 17 अर्ब 32 करोड रुपियाँमा आयोजना तयार भएको छ। चिनिया एक्जिम बैङ्कको 12 करोड 58 लाख अमेरिकी डलर सहुलियतपूर्ण ऋण लगानीमा यो आयोजना इन्जिनियरिङ खरिद र निर्माण EPC मोडलमा निर्माण भएको हो। पटक पटक समस्यामा परेको यो आयोजनालाई 2072 वैशाखको विनाशकारी भूकम्प र बाढी पहिरोले प्रभावित पारेको थियो। भूकम्प र पहिरोले आयोजनाको बाँधको दायाँ बायाँ र प्रवेश मार्गमा क्षति पुर्याएको थियो। नेपाल सरकार मन्त्री परिषदको निर्णयका आधारमा पहिरोको रोकथाम र सडक मर्मतको जिम्मा नेपाली सेनाले पाएको थियो। यसका लागि 61 करोड 19 लाख रुपियाँ थप खर्च भएको थियो। आयोजनाबाट उत्पादित विद्युत किस्पाङ 5 सिमले स्थित स्विच यार्डबाट 48 किलोमिटर प्रसारण लाइन मार्फत काठमाडौँको मातातीर्थमा ल्याई राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह गरिएको छ। आयोजनाले सिज यार्डबाट निर्माणाधीन त्रिशुली 3B hub सब स्टेसनसम्म 1.3 किलोमिटर र 132 केबी डबल सर्किट सब स्टेसनबाट काठमाडौँ बाँडभन्ज्याङसम्म 38.6 किलोमिटर 220 केबी डबल सर्किट माडभन्ज्याङबाट मातातीर्थसम्म 4.8 किलोमिटरको 4 सर्किट प्रसारण लाइन निर्माण गरेको छ। मातातीर्थमा 1.45 किलोमिटर र 220 केबी 4 सर्किट प्रसारण लाइनलाई भूमिगत गरिएको छ। आयोजनाकै खर्चबाट निर्माण गरिएको प्रसारण लाइनबाट त्रिशुली र मध्य मर्स्याङ्दी नदी बेसिनमा निर्माण भइरहेका अन्य जलविद्युत आयोजनाहरूको विद्युत काठमाडौँ उपत्यकामा ल्याई राष्ट्रिय प्रणालीमा प्रवाह गर्न पूर्वाधार बनिसकेको छ। प्रसारण लाइन निर्माणका लागि China International Water and Electric Corporation CWE सँग 2 करोड 26 लाख अमेरिकी डलरमा ठेक्का सम्झौता भएको थियो। इन्जिनियरिङ खरिद र निर्माण EPC मोडलमा सिभिल विद्युत गृह, बाँध सुरुङ लगायतका संरचना र इलेक्ट्रोनिक मेकानिकल तथा हाइड्रो मेकानिकलको काम गर्न China Gezhouba Group of Company CGC सँग 14 जेठ 2067 28 मे 2010मा ठेक्का सम्झौता भएको थियो। सोह्र सम्झौता अनुसार 17 जेठ 2071 अर्थात् 31 मे 2014मा यो आयोजना सम्पन्न हुनुपर्ने थियो। विद्युत गृह भूमिगत बनाउने कि सतहमा बनाउने तथा आयोजनाको क्षमता बढाएर 90 मेगावाट बनाउने लगायतले निर्माण प्रभावित भएको थियो। त्यसपछि आयोजनाको म्याद 26 महिना थपेर 30 जुन 2016 भित्रमा सक्ने लक्ष्य राखियो। विनाशकारी भूकम्प र पहिरोले जटिल अवस्था भएपछि म्याद फेरि 34 महिना थपेर 30 अप्रिल 2019 भित्रमा निर्माण गर्ने लक्ष्य राखिएको थियो। आयोजनाको निर्माण पछिल्लो पल्ट थपेकै समयमा सम्पन्न भएको छ। आयोजना राष्ट्रिय विद्युत प्रणाली र त्यसमा पनि मुख्य रूपमा लोड सेन्टर अर्थात् काठमाडौँ उपत्यकाको विद्युत मार्ग र आपूर्तिको व्यवस्थापनको लागि भरपर्दो आधार तयार भएको छ। आयोजनाबाट वार्षिक करिब 49 करोड युनिट ऊर्जा उत्पादन हुनेछ। आयोजनाबाट वर्षको 8.5 महिना पूर्ण क्षमता 60 मेगावाटमा चल्नेछ। त्यस्तै हिउँदमा समेत करिब 45 मेगावाट विद्युत उत्पादन हुने भएकाले यसलाई मुलुकको विद्युत आपूर्ति प्रणालीलाई सन्तुलित र विश्वसनीय बनाउन थप बल पुग्नेछ। यो आयोजनाले मुलुकभित्र खपत हुने ऊर्जामा करिब 7% को योगदान दिनेछ। यसबाट कुलेखानी जलाशयको पानी बचत गर्न र आयातित विद्युतको परिणाम घटाउन सहयोग पुग्नेछ। नेपाल विद्युत प्राधिकरणले बनाएका आयोजना मध्ये माथिल्लो त्रिशुली 3A 11 वर्षपछिकै ठूलो आयोजना हो। यसअघि प्राधिकरणले 2065 सालमा 70 मेगावाट क्षमताको मध्य मर्स्याङ्दी आयोजना सम्पन्न गरेको थियो। नेपाली जनतालाई 22 घण्टासम्म लोडसेडिङ खेपाएर कमिसनले मोटाएकाहरूका लागि चकमा दिँदै उज्यालो अभियानमा लागेका कुलमान घिसिङले अर्को सफलता हात पारेका छन्। रामेछापको दुर्गम गाउँ बेथानामा जन्मिएका कुलमानको प्राथमिक शिक्षा गाउँमै बित्यो। 5 कक्षा पास गरेपछि उनी दाईहरूसँग काठमाडौँ आएपछि बालसेवा माध्यमिक विद्यालयमा र पछि अमरास बोर्डिङ स्कुलमा पढे। अस्कल क्याम्पसबाट आइएससी गरेपछि उनी छात्रवृत्तिमा भारतमा जमशेदपुरबाट सन् 1994मा इलेक्ट्रिक इन्जिनियर गरे। पुल्चोक क्याम्पसबाट पावर सिस्टम इन्जिनियरिङमा मास्टर गर्दा integrated resource planning with demand side म्यानेजमेन्टमा thesis गरेका उनले पोखरा विश्वविद्यालयबाट EMB पनि गरेका छन्। सन् 1994मा इन्जिनियरिङ सकेपछि करिब 2051 सालतिर उनी स्वदेश फर्केर नेपाल विद्युत प्राधिकरणमा 7औं तहको इन्जिनियर भए। प्राधिकरणमा काम गर्दा गर्दै कुलमानले रसुवाको चिलिमे जलविद्युत परियोजनाको जिम्मेवारी पाए। चिलिमे हाइड्रो पावरको प्रबन्ध निर्देशक हुँदा चिलिमेकै आम्दानीबाट 3वटा अन्य आयोजनाहरूको निर्माण सुरु गरेका घिसिङलाई पछि आयोजनाबाट हटाइयो। प्राधिकरणको केन्द्रमा आएपछि उनले करिब 2 वर्षसम्म कुनै पनि जिम्मेवारी पाएनन्। 11औं तहका कर्मचारी रहेका घिसिङ सन् 2016 सेप्टेम्बरमा नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक नियुक्त भए। घिसिङ नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक पदमा सेप्टेम्बरमा नियुक्त भए भने नियुक्ति भएको दोस्रो महिना अर्थात् अक्टोबर 30 2073 कार्तिक 14 गते लक्ष्मी पूजामा काठमाडौँबाट लोडसेडिङ मुक्त गर्ने कार्य परीक्षणको रूपमा सुरुवात गरे। सो परीक्षण सफल भएको आधारमा 2073 चैत्र 1 गतेदेखि देशव्यापी रूपमा लोडसेडिङ अन्त्य गर्न उनी सफल भए। काठमाडौँबाट लोडसेडिङ अन्त्यको सुरुवात गरेका घिसिङले त्यसपछि मुलुकभर नै उज्यालो छर्न सफल भए। घिसिङको सफलताले एकपछि अर्को उचाइ लिँदै गएको छ। आजै मात्र 60 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको उद्घाटन गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ स्थित एक्सन रुमबाट यस आयोजनाको उद्घाटन गरेका हुन्। यसैगरी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन र अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आयोजना स्थल नुवाकोटको किस्पाङ गाउँपालिका 5 सिमलेबाट आयोजनाको उद्घाटन गरेका हुन्। उद्घाटनपछि आयोजनाबाट व्यावसायिक रूपमा विद्युत उत्पादन थालिएको छ। माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको पहिलो र दोस्रो युनिट 30-30 मेगावाटबाट क्रमशः गत 3 जेठ र 17 साउनबाट परीक्षण उत्पादन सुरु भएको थियो। नेपाल सरकार तथा नेपाल विद्युत प्राधिकरणको लगानी र चिनिया सरकारको सहुलियतपूर्ण ऋणमा निर्माण भएको आयोजनाको अनुमानित लागत 14 अर्ब 43 करोड रुपियाँ निर्माण अवधिको ब्याज बाहेक थियो। निर्माण अवधिको 2 अर्ब 89 करोड ब्याजसहित 17 अर्ब 32 करोड रुपियाँमा आयोजना तयार भएको छ। चिनिया एक्जिम बैङ्कको 12 करोड 58 लाख अमेरिकी डलर सहुलियतपूर्ण ऋण लगानीमा यो आयोजना इन्जिनियरिङ खरिद र निर्माण EPC मोडलमा निर्माण भएको हो। पटक पटक समस्यामा परेको यो आयोजनालाई 2072 वैशाखको विनाशकारी भूकम्प र बाढी पहिरोले प्रभावित पारेको थियो। भूकम्प र पहिरोले आयोजनाको बाँधको दायाँ बायाँ र प्रवेश मार्गमा क्षति पुर्याएको थियो। नेपाल सरकार मन्त्री परिषदको निर्णयका आधारमा पहिरोको रोकथाम र सडक मर्मतको जिम्मा नेपाली सेनाले पाएको थियो। यसका लागि 61 करोड 19 लाख रुपियाँ थप खर्च भएको थियो। आयोजनाबाट उत्पादित विद्युत किस्पाङ 5 सिमले स्थित स्विच यार्डबाट 48 किलोमिटर प्रसारण लाइन मार्फत काठमाडौँको मातातीर्थमा ल्याई राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह गरिएको छ। आयोजनाले सिज यार्डबाट निर्माणाधीन त्रिशुली 3B hub सब स्टेसनसम्म 1.3 किलोमिटर र 132 केबी डबल सर्किट सब स्टेसनबाट काठमाडौँ बाँडभन्ज्याङसम्म 38.6 किलोमिटर 220 केबी डबल सर्किट बाँडभन्ज्याङबाट मातातीर्थसम्म 4.8 किलोमिटरको 4 सर्किट प्रसारण लाइन निर्माण गरेको छ। मातातीर्थमा 1.45 किलोमिटर र 220 केबी 4 सर्किट प्रसारण लाइनलाई भूमिगत गरिएको छ। आयोजनाकै खर्चबाट निर्माण गरिएको प्रसारण लाइनबाट त्रिशुली र मध्य मर्स्याङ्दी नदी बेसिनमा निर्माण भइरहेका अन्य जलविद्युत आयोजनाहरूको विद्युत काठमाडौँ उपत्यकामा ल्याई राष्ट्रिय प्रणालीमा प्रवाह गर्न पूर्वाधार बनिसकेको छ। प्रसारण लाइन निर्माणका लागि China International Water and Electric Corporation CWE-सँग 2 crore 26 lakh अमेरिकी डलरमा ठेक्का सम्झौता भएको थियो। इन्जिनियरिङ खरिद र निर्माण EPC मोडलमा सिभिल विद्युत गृह, बाँध, सुरुङ लगायतका संरचना र इलेक्ट्रोनिक मेकानिकल तथा हाइड्रो मेकानिकलको काम गर्न China Gezhouba Group of Company CGC-सँग 14 जेठ 2067 28 मे 2010मा ठेक्का सम्झौता भएको थियो। सोह्र सम्झौता अनुसार 17 जेठ 2071 अर्थात् 31 मे 2014मा यो आयोजना सम्पन्न हुनुपर्ने थियो। विद्युत गृह भूमिगत बनाउने कि सतहमा बनाउने तथा आयोजनाको क्षमता बढाएर 90 मेगावाट बनाउने लगायतले निर्माण प्रभावित भएको थियो। त्यसपछि आयोजनाको म्याद 26 महिना थपेर 30 जुन 2016 भित्रमा सक्ने लक्ष्य राखियो। विनाशकारी भूकम्प र पहिरोले जटिल अवस्था भएपछि म्याद फेरि 34 महिना थपेर 30 अप्रिल 2019 भित्रमा निर्माण गर्ने लक्ष्य राखिएको थियो। आयोजनाको निर्माण पछिल्लो पल्ट थपेकै समयमा सम्पन्न भएको छ। आयोजना राष्ट्रिय विद्युत प्रणाली र त्यसमा पनि मुख्य रूपमा लोड सेन्टर अर्थात् काठमाडौँ उपत्यकाको विद्युत मार्ग र आपूर्तिको व्यवस्थापनको लागि भरपर्दो आधार तयार भएको छ। आयोजनाबाट वार्षिक करिब 49 करोड युनिट ऊर्जा उत्पादन हुनेछ। आयोजनाबाट वर्षको 8.5 महिना पूर्ण क्षमता 60 मेगावाटमा चल्नेछ। त्यस्तै हिउँदमा समेत करिब 45 मेगावाट विद्युत उत्पादन हुने भएकाले यसलाई मुलुकको विद्युत आपूर्ति प्रणालीलाई सन्तुलित र विश्वसनीय बनाउन थप बल पुग्नेछ। यो आयोजनाले मुलुकभित्र खपत हुने ऊर्जामा करिब 7% योगदान दिनेछ। यसबाट कुलेखानी जलाशयको पानी बचत गर्न र आयातित विद्युतको परिणाम घटाउन सहयोग पुग्नेछ। नेपाल विद्युत प्राधिकरणले बनाएका आयोजना मध्ये माथिल्लो त्रिशुली 3A 11 वर्षपछिकै ठूलो आयोजना हो। यसअघि प्राधिकरणले 2065 सालमा 70 मेगावाट क्षमताको मध्य मर्स्याङ्दी आयोजना सम्पन्न गरेको थियो।